ल हामी आज 5 नम्बरदेखि जाउँ। हामी यो नै कन्टिन्यू गरौँ। हाम्रो यो विभक्ति नामयोगीहरू यो धेरै छ, यिनीहरू नै हामीले चाहिँ नि केही पढेर अनि बल्ल हामी बिस्तारै बिस्तारै सेन्टेन्स फर्मेसन, सेन्टेन्स स्ट्रक्चरहरू बनाउन सिक्छौँ। अब फेरि सर आज हामी हेरौँ। 5 नम्बरमा लेख्नुहोस् त।
बुत्थ।
맞아요. 잘했어요. 잘했어요.
बुत्थ भनेको समयमा लाग्छ होइन?
बुथा।
बुत्थ भनेको बाट या देखि, बाट
बुथ बुत्थ म्याम।
या बुत्थ 맞아요. बुत्थ।
बुथ।
बुत्थ भनेको बाट या देखि भनेर भन्ने अर्थमा हुन्छ। ल हेर्नुहोस् है, बुत्थ भनेको बाट या देखि हुन्छ। अब सर लेखौँ, यो म सँगसँगै लेख्नुहोस्। यो समय र समय स्थानवाचक, स्थानवाचक समय र स्थानवाचक नामसँग।
समय र स्थानवाचक।
आहा, स्थानवाचक भनेको स्थान जनाउने भन्नु खोजेको। स्थानवाचक नामसँग जोडिएर आउँछ, जोडिएर आउँछ। यो चाहिँ यसको अर्थ चाहिँ त्यति धेरै यो स्थानवाचक साचक भनेर आउँदो नगरे पनि तपाईँले यति बुझ्नुहोस् कि बुथ भनेको देखि या बाट। अनि फर इक्जाम्पल के भयो भन्नुहोस् त?
नि।
नेपाल,
नेपाल, नेपाल।
नेपाल।
नेपाल,
नेपाल।
नेपाल।
नेपाल, नेपाल, नेपाल हाम्रो।
नेपाल।
नेपाल, नेपाल।
नेपाल बुथ। नेपाल।
नेपाल बुथ भनेको के भयो?
नेपाल बुथ।
नेपालबाट पनि, नेपालबाट नेपाल।
नेपालबाट अथवा नेपालदेखि।
ओके, बाट हो, नेपालबाट।
यो नेपालबाट भयो।
नेपालबाट, नेपालबाट या नेपालदेखि। बुथ भनेको सजिलो छ, एकदम सजिलो छ। नेल, नेल बुथ भनेको, नेल भनेको भोलि हो है, भोलि।
भोलि।
ओके।
भोलि, भोलिबाट, भोलिदेखि।
बाट।
भोलिबाट।
अनि इजे बुथ, इजे बुथ, इजे भनेको अहिले, अहिले भर्खर। इजे भनेको इजे बुथ।
इजे।
अबदेखि या आजदेखि, आज अबदेखि।
अहिलेबाट।
अहिलेबाट।
अहिले।
अहिलेबाट या आजबाट, आजबाट। म आजबाट यस्तो काम गर्छु, आजबाट यस्तो गर्छु, अनि अहिलेबाट यस्तो गर्छु गर, यसरी भन्ने बेलामा इजे बुत्त भनेको अहिले बाट। अनि त्यसपछि थाहा सी बुत्त। अब सी भनेको के हो भन्नुहोस् त?
तलको।
सी भनेको?
बजे।
बजे।
ओके।
5 बजेबाट।
ओके, 5 ओ क्लकबाट, 5 बजेबाट। ल यति कति सजिलो छ हेर्नुहोस् त।
हो।
यो म्याम माथिको यो के हो यो ई?
इजे।
सा इजे जे।
इजे मासतिरको इजे बुत्त।
इजे, इजे बुथ।
सेकेन्ड आज यो एकदम यो यसको
अबदेखि आजबाट होइन?
यो 5 नम्बर होइन म्याम?
इजे, इजे बुत्त भनेको आजबाट, नेल बुत्त भोलिबाट।
अबदेखि अहिले।
अब यो बिच बिचको मैले चाहिँ त्यो प्रोनाउन्सिएसन चाहिँ लेख्दिनँ छोडेको, तपाईँहरूले आफै त्यो मैले बिचको लेखिदिएँ भने तपाईँहरू फेरि सिधै कोरियन अक्षर नहेरी चाहिँ त्यो ने प्रोनाउन्सिएसनलाई मात्रै हुन्छ, त्यही भएर।
आफै। आफै लेख्ने।
हो, आफै लेख्नुपर्छ। यदि प्रोनाउन्सिएसन मैले लेखिनँ भने तपाईँहरू ट्राई गर्नुहुन्छ नि त, कमसेकम यो इ जल
हजुर।
हो हो म्याम, हो।
इजे भनेर पढ्नु सिक्नुहुन्छ। मैले यहाँनिर इजे भनेर लेखिदिएँ भने सिधै इजे मात्रै हेर्नुहुन्छ, यता कोरियन अक्षर हेर्, त्यो सबैले गर्ने त्यो मैले पनि सायद तपाईँहरूको ठाउँमा भयो भने त्यही गर्थेँ होला। त्यो एउटा धेरै सजिलो बाटो पनि हिँड्नु हुँदैन, कहिलेकाहीँ अलि अप्ठ्यारो बाटो हिँड्दाखेरि चाहिँ नै राम्रो हुन्छ, लक्ष्य राम्रो हुन्छ, फ्युचर राम्रो हुन्छ भने थोरै अप्ठ्यारो बाटो पनि हामी हिँडौँ। त्यही भएर यसरी चाहिँ नै लेखेको। अब हामी अर्को 6 नम्बरमा जाउँ। अब 6 नम्बरमा, 6 नम्बरमा
यसको चाहिँ नोट छैन म्याम?
यसको नोट भनेको चाहिँ नि इक्जाम्पल।
इक्जाम्पल त भयो कि होइन, मतलब यो
यसको जस्तै बुत्थ भनिसक्दा बाट या देखि भन्ने बुझ्नुभयो भने सेन्टेन्समा पछि बनाउला नि, ए ओनुल इजे बुत्थ इहेयो भन्यो भने आजबाट काम गर्छु भन्ने हुन्छ। सेन्टेन्समा हामी बिस्तारै बनाउन सिकाउँला। आज चाहिँ मात्रै सिक्नुहोस्, किन भन्दा यो एकदमै धेरै छ।
हुन्छ म्याम।
फेरि तपाईँहरूलाई म सेन्टेन्स बनाउनु सिकाउनु अहिले जान जान नसिकाएको, किनभने तपाईँहरू त्यो सेन्टेन्स बनाउनु मैले सिकाएको छैन क्या, थाहा हुँदैन। मैले बनाए पनि त्यो कसरी बन्यो भन्ने थाहा हुँदैन तपाईँलाई। त्यही भएर हामी यो
Yes ma'am.
यसरी रो लेख्नुहोस्, रो लेख्नुहोस्, अनि फेरि उ रो, उ रे रो लेख्नुहोस्, अनि त्यसपछि झम्कामा रो रो लेख्नुहोस्, अब्लिक दिएर चाहिँ नि, अनि उ रो। आज किन यो पेन एकदम चिप्लिरहेको छ? ल उ रो, रो र उ रो, र अब्लिक अनि उ रो लेख्नुहोस्। यो उ रो, यो भनेको तिर, द्वारा, तिर।
ल।
यसको अर्थ धेरै हुन्छ, हेर्नुहोस् त। तिर,
उ
उरो।
द्वारा, उरो, रो र उरो, द्वारा,
उ रु उ रो।
द्वारा, तिर, द्वारा, अनि त्यसपछि कहिलेकाहीँ बाट। My gosh, आज यो पेन किन एकदम काम राम्रोसँग, द्वारा, तिर, बाट, अनि मा, कहिलेकाहीँ यसरी ले, यसरी यति यस्तो सेन्टेन्स अनुसार सेन्टेन्स हेरिकन यति अर्थ लाग्न सक्छ है यसको चाहिँ। रो र उरो। अब यो सजिलै छ, हेर्नुहोस् है, रो र उरो आयो भने तपाईँले के बुझ्नु पर्यो? यसको अर्थ चाहिँ द्वारा, तिर, बाट, मा, ले भन्ने जनाउनलाई चाहिँ रो र उरोको हामीले प्रयोग गर्छौँ। अब हामी लेख्नुहोस्, यिनीहरू, यिनीहरू भनेको रो र उरो है, यिनीहरू दिशा जनाउने शब्दसँग, दिशा जनाउने शब्दसँग आएमा, दिशा जनाउने शब्द, दिशा भनेको पूर्व पश्चिम यता उता हुन्छ नि दिशा, डिरेक्सन आएमा तिरतर्फ, तिर या तर्फ, तिर या तर्फ हुन्छ, हुन्छ।
डिरेक्सन। तर्फ हुन्छ।
अनि सवारी साधनसँग जोडिएर आएमा लेख्नुहोस् है, सवारी साधनसँग, सवारी साधनसँग जोडिएर आएमा, सवारी साधनसँग जोडिएर आएमा बाट, बाट या द्वारा
द्वारा हुन्छ।
भन्ने हुन्छ। शरीरको अङ्गहरूसँग, शरीरको अङ्गहरूसँग, अङ्गहरूसँग जोडिएर आएमा, आएमा ले भन्ने अर्थ लाग्छ। ले भन्ने अर्थ, ले भन्ने अर्थ लाग्छ, ले भन्ने अर्थ लाग्छ। ल यति हुन्छ। अनि फाचिम छ भने, फाचिम चाहिँ जहीँ पनि हेर्नुहोस् न, फाचिम छ भने उरो, उरो, फाचिम छ भने उरो। अनि फाचिम छैन भने रो, छैन भने रो,
ओ भनेपछि
छैन भने रो को प्रयोग
उरो
हुन्छ, रोको प्रयोग हुन्छ, यो को प्रयोग हुन्छ। ल ल हेर्नुहोस् है।
हुन्छ।
कस्तो छ भन्दाखेरि यो चाहिँ रो र उरो चाहिँ बाट, तिर, द्वारा, मा सबै अर्थ लाग्छ। अनि यदि फाचिम छ भने उरो र छैन भने रोको प्रयोग गरिन्छ हामीले। अब इक्जाम्पलको लागि हेरौँ है। फर इक्जाम्पल, उदाहरणको लागि छा भनेको गाडी हो, छा भनेको गाडी हो। छारो अघि माथि हामीले के भनेको छ भन्दाखेरि गाडीसँग आयो भने के लाग्छ, के हुन्छ भनेको छ। मासतिर हेर्नुहोस् त लेखेकोमा, सवारी साधनसँग जोडिएर आएमा
बाट द्वारा हुन्छ।
द्वारा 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 भने
बाट द्वारा।
द्वारा हुन्छ। हो, ओके ओके।
बाट द्वारा। द्वारा, गाडीद्वारा।
यो छा भनेको गाडी भयो, अनि यहाँ फाचिम छैन, सिधै रो जोड्यो। यो रो आएपछि के भयो? सजिलो छ।
छारो।
गाडी, गाडीद्वारा, गाडीबाट।
गाडी छारो।
छारो।
जस्तो केबाट आयो, कसरी आयो, म गाडी आएँ,
द्वारा। गाडीबाट।
म कसरी आयो भन्दा छारो छारो वास्सयो भन्यो भने म गाडीबाट आएँ, गाडीद्वारा आएँ, यसरी हुन्छ। अनि त्यसपछि यसको प्रोनाउन्स गर्नुहोस् त।
सु।
ट्राई गर्नुहोस्। सोन आए, सोन भनेको हात हो, अनि तल फाची आयो।
रो।
सोनारो।
अह
सोनरो।
सुन्नु रो।
सोन सोनुरो सोनुरो।
सुन सोनुरो।
माजायो सो हो, माजायो।
सोनुरो।
तल फाचिम नआयो, नआइसकेपछि चाहिँ रो लाग्दैन, उरो लाग्छ। अनि तलको फाचिम कहिले पनि दायाँपट्टि लगत्तै भवेल आएमा भवेलसँग संयोजन हुन्छ।
उरो।
न र उ जोडेर नु, नलाई उ जोड्दाखेरि नु हुन्छ।
उरो। सोनुरो। सोनुरो।
त्यही भएर नु सो नु रो भनेको हातद्वारा यसरी हुन्छ हेर्नु चाहिँ। अनि त्यसपछि फाचिम आएन भने रो, फाचिम आयो भने उरो। अनि अ the भनेको कहाँ है, अदिरो, अदिरोको अर्थ के हुन्छ? अदि भनेको कहाँ, त्यही भएर कतातिर,
अँ।
कतातिर, यसरी।
अतिरो।
अब यो यसको सामुसिल, यहाँ के लाग्छ भन्नुहोस् त? सामुसिल, यहाँ सामुसिलद्वारा, सामुसिल भनेको अफिस हो। अफिसबाट भन्दाखेरि के लाग्छ, कसरी युज गर्नुपर्छ भन्नुहोस् त?
यहाँनिर फाचिम आएको छ।
रु रु लाग्छ होला नि।
रो रो लाग्छ।
रो रो।
फाचिम आयो भने उरो।
ओरो। उरो।
उरो उरो।
उरो उरो।
ओके हो, फाचिम आयो भने उरो। सामुसिल उरो, सामु यो तल ल आएको छ फाचिम, सामुसिल उरो, यसरी ल आएको भएर सामुसिलो, सामुसिलुरो भनेको अफिसतिर, अफिसतिर। सामुसिल भनेको अफिस है। यसरी हुन्छ हेर्नुहोस् है। अनि
सामुसिल उरो।
अङ्गको हजुर।
सामुसिल उरो होइन र हो।
सामुसिलुरो अफिसतिर। फाचिम आएको छ, फाचिम आएको भएपछि उरो हामीले लाउनुपर्छ। अनि त्यसपछि अङ्गहरूको कुरा पनि माथि हामीले गरेको छ, त्यही भएर नुन, नुन भनेको के हो भन्दा आँखा हो। नुन भनेको हेर्नु है, हिउँ पनि हो।
नुन पनि आँखा, आँखा अनि हिउँ पनि भनिन्छ है।
हो, नुन पनि आँखा पनि हो, हिउँ पनि हो। नुन उरो भनेको आँखाबाट, आँखाले या आँखा, आँखाले। नुन हामीले आँखाले हेर्छौँ, उसले आँखाले हेऱ्यो भन्दाखेरि आँखाबाट हेऱ्यो, आँखाद्वारा हेऱ्यो हुँदैन नि त, त्यही भएर आँखाले हेऱ्यो।
आँखाले भनिन्छ।
अङ्गहरू आयो भने चाहिँ अब त्यसपछि खुई, खुई भनेको कान हो है, यो खुई भनेको कान हो।
नुनरो।
खुई भनेको कान र कुहिरो, कुहिरो भयो भने के हुन्छ भन्नुहोस् त?
भनेको कानले।
ओके, माजायो, 잘했어요।
हिरो। कानले।
कुहिरो भनेको कानले। ल, यसरी हुन्छ। अब ल यो भयो। अब नम्बर 7 मा जाउँ। अब उई, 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 यो अस्ति
उही भनेको हाली।
उई, उई, उई भनेको अस्ति पनि हामीले पढेको छौँ सायदै कता कतै। उईको अर्थ चाहिँ नि को हुन्छ है, को, को मिनिङ हो।
को। यस।
को।
हामीले अस्ति पढेको याद गर्नु भएको छ कि छैन भन्नुहोस्।
उही।
उई भनेको अर्थ को भन्ने हुन्छ। अब कुनै पनि वस्तु वा कुनै पनि वस्तु वा चिज, वस्तु वा चिज कसको अधीनमा छ भन्ने, अधीनमा छ भनी जनाउन यसको प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। यसमा चाहिँ नै यो सजिलो छ। उही भनेको को भनेर तपाईँले रटेर आउँदो गर्नु पर्यो। उही भनेको को भनेर रट्नु पर्यो क्या। अब हेर्नुहोस् न, यहाँ फाचिम भए पनि नभए पनि यसको चाहिँ मतलब छैन कि तपाईँले उही भनेको को भनेर मात्रै बुझ्नुहोस्। अब फर इक्जाम्पल राम भनेको मान्छेको नाम राम, राम उही के भयो?
रामको।
रामको।
ओके, ओके, 맞아요। अनि त्यसपछि छिन्गु, छिन्गु भनेको के हो भनेको थियो हामीले?
साथी।
ओके, ओके,
साथी। साथी, साथीको।
माजायो। छिङ्गु वे छेक। अब यो के भयो भन्नुहोस् त? छेक भनेको हामीले धेरैचोटि पढेको।
बुक, साथीको बुक।
वाउ,
साथी।
साथीको।
Okay, very good. साथीको के हो? छिङ्गु वे छेक साथीको किताब हो। वी भन्ने अर्थ चाहिँ के लाग्दो रहेछ भन्दाखेरि को भन्ने अर्थ लाग्दो रहेछ। हो, यसरी चाहिँ वी भनेको को हो भनेर चाहिँ तपाईँहरूले नुगु अर्को इक्जाम्पल हेरौँ। नु
हिङ उ खु उइ।
नुगु वी कसको, कसको, नुगु वी कसको।
नुगुई।
यसरी चाहिँ नै हुन्छ। वी भनेको को भनेर तपाईँले बुझ्नुभयो हुन्छ। धेरै यसको दायाँ बायाँ टाउको दुखाउने कामै छैन। यो चाहिँ नि फाछिम, फाछिम। ओ my God, फुलपाजी गीत गाउन लाग्नु भयो नि हजुर त। हल्ला भयो भने त्यहाँ तपाईँको कतैबाट आएको हो या के हो, म्युट गरिदिनुहोस् है प्लिज। अब हामी 8 नम्बरमा जाउँ। 8 नम्बरमा अब हेर्नुहोस् न, यो धेरैवटै पढ्नुपर्छ हामीले, त्यही भएर अलिकति हामी छिटो छिटो गर्नुपर्छ। ए एगेस र केस, केस, एगेस र केस। यसको अर्थ पनि बाट, द्वारा, मार्फत, यस्तै बाट, द्वारा, मार्फत यस्तै हुन्छ। ल तपाईँले बाट, द्वारा, मार्फत पनि कतिवटा पढ्नुपर्ने हेर्नु न, अगाडि पनि रो उरो पनि त्यही त्यस्तै त्यस्तै छ, यो पनि त्यस्तै त्यस्तै छ। तपाईँहरू धेरै यो कहाँ आउँछ कसरी आउँछ भनेर रट्नतिर चाहिँ नजानुहोस् कि एगेस के छ भनेको बाटोतिर यसको अर्थ चाहिँ के हो त्यति मात्रै बुझ्नुहोस्। यो बाँकी नियमहरू तपाईँले यसको त्यति न याद गरे पनि हुन्छ, जस अर्थ बुझ्नुहोस्। एगेस भनेको के हो, के छ भनेको के हो, एगे हान्थे भनेको नेपालीमा के हो, त्यति मिनिङ बुझ्नुभयो भने पनि तपाईँलाई हुन्छ अहिलेलाई। अब फर इक्जाम्पल हेर्नुहोस् है।
ए स।
ओके, अब यसको फर इक्जाम्पल यो चाहिँ नि अलिकति आदर गर्नुपर्ने व्यक्तिलाई चाहिँ नि के स, एगेस, एगेस चाहिँ नर्मल्ली युज हुन्छ। जस्तो एगेस भन्नाले फर इक्जाम्पल नुगु, नुगु एगेस, ए नुगु, नुगु एगेस, कसको मार्फत, कसको मार्फत, यसको चाहिँ नि कसको मार्फत यस्तो हुन्छ।
गे ए गे इ स।
नर्मल्ली चाहिँ यो एगेस युज हुन्छ, कसको मार्फत भन्ने, अनि कोबाट या कसको मार्फत या कोबाट, कोबाट तिमीले यो सामान ल्यायौ, कसको मार्फत यो गर्यौ भन्ने अर्थमा कस चाहिँ नि नुगु एगेस भन्छ भने अब अलिकति आदर गर्दाखेरि, आदर गरेर, आदर गर्ने व्यक्तिसँग केस, केस प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। नर्मल्ली चाहिँ नि माथिल्लोको प्रयोग गरिन्छ, अलिक आदर गर्नेसँग केस प्रयोग गरिन्छ। फर इक्जाम्पल अब नयाँ वर्ड, एउटा वर्ड मिनिङ नयाँ तपाईँलाई म सिकाइदिन्छु। तपाईँहरूले ल यसको प्रोनाउन्स कसैले गर्न सक्नुहुन्छ?
थे।
ओके, ट्राई गर्नु।
थे who.
थे फु।
थे थे
थे।
हु।
थेथोङ केस।
एल गेसे।
थेदोङ थेदोङ।
अप्ठ्यारो,
थेथोङ।
यो
थेदोङ।
थेथोङ केस।
लामो अनि यति लामो छ त म्याम अनि।
रोङ।
कस्तो अप्ठ्यारो छ है। म
अँ,
अनि
सिकाइदिन्छु
थेदोङ थेदोङ।
थोङ केस।
तपाईँलाई, हेर्नु न, थमा
थे।
थेदोङ।
यहाँ हेर्नुहोस् है, थमा ए आयो, थमा ए जोड्दा थे
थे भयो। थे।
थे हो।
भयो, अनि थे भयो, यो ओरिजिनल थ भइहाल्यो।
थे भयो।
थमा ओ जोड्दा थो भयो, तल ङ आयो थोङ भयो, थे थोङ
अँ,
थोङ।
भयो, थे थोङ
थेथोङ।
थेदोङ।
भयो। अब यहाँनिर ल के अरे ल आयो, अब ल
थेदोङ।
ङ आयो।
यो चाहिँ ङको ल आएपछि चाहिँ नि थेथुङ, थेथुङ न्यङ, थेथुङ न्यङ।
ङ आयो। थेथुङ। थुङ गेसे।
यो चाहिँ नि के हुन्छ यसको इक्जाम्पल भन्दाखेरि
थेथुङ।
थेदोङ।
हेर्नुहोस् है, यसको चाहिँ नि नेपालीमा चाहिँ नि अर्थ जस्तै यसको थे थेथुङ न्यङ, थेथुङ न्यङ,
थेथुङ। थुङ। थुङ। न्यङ।
थेथुङ न्यङ। यो चाहिँ ल चाहिँ न हुन्छ, थेथुङ न्यङ, थेथुङ न्यङ, थेथुङ न्यङ भनेको राष्ट्रपति,
अँ, प्रेसिडेन्ट।
थेदोङ।
राष्ट्रपति हो। राष्ट्रपति मार्फत, अब नि के अरे मार्फत या राष्ट्रपतिबाट न्युजहरूमा हुन्छ नि, आज राष्ट्रपति मार्फत चाहिँ नि उहाँनिर के गरियो, उहाँ यस्तो यो सुनाइयो, यो गरियो, मिटिङको कुराहरू यस्तो यस्तो न्युजहरू भन्दा पनि यसरी लाग्छ। थेतोङन्यङ केस राष्ट्रपति मार्फत यसरी। अनि केस भनेको चाहिँ उच्च भाषामा है। अनि त्यसपछि अर्को पनि लु यसको प्रोनाउन्स गर्नुहोस्।
पूजनिमका।
तपाईँहरूले
पूजनिमका निम्के पूजनिमके।
तपाईँहरूले त्यो मोबाइलमा कसले टच गर्नु भएको छ होला, यो व्हाइट बोर्ड अलिक डिस्टर्ब आइरहेको छ, मोबाइल कतै अड्काएर भित्तातिर कतैतिर राखिदिनु भए राम्रो हुनेछ। यहाँनिर तपाईँहरूले त्यहाँ टच गर्दा त्यहाँ कोर्दा पनि यहाँ
यहाँ चलेर यहाँ चलाएर मेरो यहाँ यताउता भइरहेको छ।
पूजनिमके
ए है, तपाईँले टच नगरी यता फोन अलग्गै राखिदिनुहोस् न प्लिज। अनि यो यसको प्रोनाउन्स गर्नु त छ
पूजनिमके पूजनिमके
यहाँ छ, यो छ, छ नै हो, ओरिजिनल छ नै हो है।
छ।
ऊ छ हो या
थु छ
पुछ।
ऊ छ निम्के छ ऊ छ
निम
ओ
निम्के छ।
पुचनिम।
पुचनिम के छ भनेको
गेस गेस।
फुचनिम।
ओके
फुचनिम।
फुचलिम गेस।
ओके ओके।
गेस।
यसको पुचनिम भनेको चाहिँ के हो भन्दाखेरि बुद्ध भगवानलाई पुचनिम भनिन्छ।
फुछनिम।
फुचनिम भनेको गड बुद्ध, के अरे लर्ड बुद्ध, बुद्धलाई चाहिँ पुचनिम भन्छ कोरियन भाषामा हो। पुचनिम केस भगवानद्वारा यसरी रेस्पेक्टेड भाषामा चाहिँ नै केसको प्रयोग हुन्छ, जसको अर्थ चाहिँ बाट या मार्फत चाहिँ नै युज गरिन्छ। ल यसको हामीले यति इक्जाम्पल हेरौँ। अब अलिकति जाउँ। साह्रै धेरै त छैन, तर पनि हामीले एकदम पढ्नुपर्ने कुराहरू यो एकदम आइराख्ने, युज भइराख्ने चिज हो। हामीले ल यो के हो भन्नुहोस् त, यसको अर्थ बाट नै हुन्छ। फेरि हेर्नुहोस् न कति धेरै विभक्तिहरू नामयोगीहरू।
हान्थेसी।
हा।
हान्थेछ।
हान्थे।
हान्थेछ हान्थेछ।
हान्थेस।
भेरी गुड, छारेस माजा यो हान्थेस भनेको बाट हो, हान्थेस भनेको बाट। अब यसको कुनै व्यक्ति विशेषबाट यो तपाईँलाई यतिकै नलेखाए पनि बुझ्नुहुन्छ सायदै यो, किनभने यसको चाहिँ नि थाचिमको कुरा पनि छैन, सजिलो छ। छिङ्गु भनेको के हो?
साथी।
ओके, छिङ्गु हान
भनेको साथी।
छिङ्गु हान्थेछ साथीबाट।
भने ओ भेरी गुड, साथीबाट।
हान्थेछ।
गु हान्थेस।
ओके भेरी गुड, साथीबाट। अनि यसरी, अनि छिङ्गु हान्थे साथीबाट।
न।
हात दिन आउँछ होइन?
आदि
अनि
आदि नआउँछ।
छिन।
छिन।
छिन, छिन आउँछ, तर माथि ग ग लगत्तै आएको।
गले चाहिँ न चाहिँ साइलेन्ट हुन्छ।
ग यहाँ चाहिँ म त्यही भएर
उम्,
गएको ठाउँमा चाहिँ म हुन्छ।
छिङ्गु, छिङ्गु
ङ
छिङ्गु।
हुन्छ, बुझ्नुभयो?
छिङ्गु।
न र ग आयो भने जहिले पनि न चाहिँ नै ङ हुन्छ, त्यही भएर छिङ्गु हान्तेछ साथीबाट।
छिङ्गु।
अनि नुगु हान्तेछ भनेको नुगु भनेको को भनेपछि के भयो? कोबाट हो, कोबाट यसरी हुन्छ।
साथी। कोबाट।
हेर्नुहोस् त, यसरी हुन्छ। अब
साथीबाट।
लेख्नुभयो?
लास्टको बाँकी छ म्याम।
नुगु
ओके, लेख्नुहोस्।
नुगु हान्थेछ कोबाट।
अब जस्तो हामीले यसको समरीमा हेर्नु पर्यो भने चाहिँ जम्मा अहिले माथि त्यत्रो एगेछ हान्तेछ सबैको चाहिँ नि समरीमा हेर्नु पर्दा यति मात्रै हो। केही वस्तु लिनु या दिनु, केही वस्तु लिनु दिनु पर्दा औपचारिकमा लिनु दिनु पर्दा औपचारिकमा एगेस, औपचारिकमा एगेस अनि अनौपचारिकमा हान्थेस हान्थेस र आदरार्थी भनौँ न, आदरार्थीमा के त केस को प्रयोग गरिन्छ, को प्रयोग गरिन्छ, को प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, जसको चाहिँ नि के अर्थ हुन्छ भन्नुहोस् त। एगेस, हान्थेस र केसको अर्थ के हुन्छ?
यो चाहिँ औपचारिकमा भयो।
सबैको अर्थ यो तिनैवटाको अर्थ चाहिँ के भयो त?
आधारार्थी।
बाट, द्वारा, मार्फत।
नर्मल्ली हामी हान्थेस र अलिक आदर गरेर अनि उच्च भाषामा चाहिँ केस चाहिँ नै यसरी एगेस र केस चाहिँ उस्तै उस्तै हो। अनौपचारिक यहाँ हेर्नु त, अनौपचारिकमा हान्थेस भनेको अनौपचारिक इन्फर्मल वेमा चाहिँ हान्थेस। हामीले अरू मान्छे रेस्पेक्ट नगर्नुपर्ने मान्छेहरूको कुरा गर्दा चाहिँ अब बाट या मार्फत भन्ने कुरा गर्दा जस्तो छिङ्गु हान्थेस भनेको साथीबाट, अनि त्यसपछि अरू अरू हुन्छ नि, थोङसेङ हान्थेस भनेको भाइबाट, भाइ मार्फत यसरी हान्थेसको युज हुन्छ भने नि एगेस र केस चाहिँ अलिक रेस्पेक्टेड वेमा, जस्तो कि अघि थिए थोङन्याङ केस राष्ट्रपतिद्वारा, फुछनिम केस वा गौतम बुद्धद्वारा, यसरी चाहिँ। ल जम्मा हाम्रो यति हो है। यो तल नोटमा समरीमा लेखेको यति नै हो हामीले माथि पढेको चाहिँ, जसको अर्थ चाहिँ मार्फत या बाट हुन्छ। नामयोगी र विभक्तिहरूको बारेमा अध्ययन गरिरहेको छौँ। अनि अब मेन मेन चाहिँ नि लगभग सक्यौँ। अब अझ केही थप नामयोगी, केही थप।
अर्को र फेरि म्याम यो
यही होइन, नामयोगी अघि विभक्तिहरू यो अघिको माथिसँगै जोडिएर आएको हो सर, या र यसलाई अर्को नम्बरमा पनि जाने होइन।
यसलाई नै अघिको विभक्तिहरू
यो चाहिँ नि अघि हामीले गरिरहेकै टाइप,
ए
कन्टिन्यू।
त्यही भएर त अर्को नम्बरमा जानु पर्दैन। हामी जे विषयमा पढिरहेको त्यही नै हो नामयोगी र विभक्ति भएको। यो चाहिँ एकदम सर्टकट र छोटो र सजिलो हो। यो अन्तिममा तपाईँहरूलाई म सजिलो अर्को टपिकमा होइन है, हामी जुन अघि एगे हान्ते बुथ काजी पढेछ यिनीहरू जस्तै नै हो। जस्तो फर इक्जाम्पल तपाईँहरूलाई मैले अहिले लेख्दै थिएँ भर्खर अगाडि चाहिँ नि मिटिङ बन्द हुनुभन्दा अगाडि, यसको प्रोनाउन्स गर्नुहोस् त। दो।
हो। हो दो।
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 दो अथवा दो अगाडि आयो भने। हो।
दो हेर्नु न, यो खासमा चाहिँ नि द सुरुमा आउँदा थ हुन्छ भनेर पढेको थियो हामीले, बुझ्नुभयो त?
हजुर। हजुर हजुर।
फेरि यहाँ चाहिँ फेरि तपाईँहरूले यो थो होइन कि दो नै भनेर भन्नुपर्छ है यसलाई। तो दो भनेको पनि हो, एकदमै कम कन्डिसनहरू एकदमै थोरै मात्रै कन्डिसनहरू छ जो चाहिँ नि सुरुमा आउँदाखेरि चाहिँ यसलाई थ भनिँदैन, सायदै गन्न सकिन्छ होला औँलामा त्यस्तो शब्दहरू।
ए।
तीमध्ये एउटा यो चाहिँ भए पनि
यो त म अनि यो त सिङ्गल कन्सोनेन्ट भयो नि त, त्यही भएर।
सिङ्गल कन्सोनेन्ट नै पनि अगाडि आउँदा त दलाई थ नै हुन्छ प्राय, तर यसमा चाहिँ हुँदैन, द दो नै हुन्छ।
छ नै उच्चारण गरिन्छ हजुर।
यसलाई तपाईँले दो नै भन्नु पर्यो। यसलाई दो भनेको पनि, पनि। अब यो सजिलै छ। फर इक्जाम्पल छ दो, हेर्नुहोस् है इक्जाम्पल, छ भनेको म हो, अनि छ दो भन्यो भने के भयो?
म पनि, म पनि।
म पनि।
कति सजिलो, म पनि।
10 नम्बरमा हो म्याम यो?
हजुर,
10 नम्बरमा हो यो?
10 नम्बरमा
होइन,
न न न।
10 नम्बर दिनुभए पनि दिनुहोस्, केही फरक पर्दैन। 10 नम्बर लेख्नु भयो भने हुन्छ, यत्तिकै जोडिएर लगे पनि हुन्छ क्या, नम्बर नदिए पनि केही फरक पर्दैन। अब हामीले यो बिभक्ति र नामयोग
यहाँ थप, केही थप भनेको छ नि त। केही थप नामयोगी।
बिभक्ति र नामयोगीहरूकै बारेमा पढेको हो। अनि 10 नम्बर दिए पनि केही फरक पर्दैन, हामीले सिधाउन सिधाउन लागेको, नम्बर जति दिए पनि फरक पर्दैन, तपाईँहरूले बुझ्नु मात्रै पर्यो। यही यसलाई 11 12 यसरी थप्दै गयो भने नम्बरले केही फरक पर्दैन, तपाईँ दिनुभयो भने हुन्छ, नभए पनि हुन्छ। ल, अनि हो यसरी दो भनेको पनि यसरी हुन्छ है।
दो भनेको
अनि त्यसपछि कफी, कफी भनेको के हो?
कफी नै हो।
कफी।
हो,
कफी नै।
कफी नै हुन्छ म्याम, कफी।
कफी, ओके,
कफी नै, कफी नै।
कफी कफी।
दो भनेको
कफी पनि, ओके, कफी पनि, यसरी दो भनेको पनि, कति सजिलो छ त।
कफी दो।
कफी दो, कफी पनि। अनि त्यसपछि अब यो अर्को छ, यसको प्रोनाउन्स गर्नुहोस् त।
फाक्का फाक्का बाक्का बाक्का।
आके।
बाक्का भन्ने कि फाक्का भन्ने?
आके।
फाके फाके।
फाक्के।
ब सुरुमा आउँदा फ हुन्छ।
हुन्छ।
फाके।
फाक्के। फाके फाके।
अनि दुईटा तलको फाचिम चाहिँ नि एसँग जोडिएर जहिले यतापट्टि ए भवेल दायाँपट्टि सिधै लगत्तै दायाँपट्टि भवेल आएमा तल रहेको फाचिम भवेलसँग संयोजन हुन्छ। अनि क र एले के हुन्छ?
फाके हो, ठिक।
बाहिर, फाके भनेको बाहिर, फाके भनेको बाहिर। यसको इक्जाम्पल नलेखे पनि हुन्छ, तपाईँहरू यसको मिनिङ मात्र आउँदो गरे पनि हुनेलाई चाहिँ मैले इक्जाम्पल लेखिदिँदिनँ है। अनि
छुन।
आके।
छन्, छने,
छने।
छुन्ने।
छन्, छन् ए हुँदैन
छने छने छने।
छन् छन्।
छने छने।
हजुर, छन्ने मात्रै होइन म्याम, हो।
हो, हेर्नु,
छने। ने।
ने, छने, तल फेरि माथि,
किनकि न चाहिँ उता माथि गएर एमा जोडियो होइन।
ओके, हिमाजायो। छने भनेको पहिले। यो मिनिङहरू सबै आउँदो गर्नुपर्छ तपाईँहरूले। यो त हेर्नु शब्द शब्दमा वाक्य वाक्यमा पो आउँछ यो शब्दहरू त, त्यही भएर तपाईँले मिनिङ चाहिँ नि रट्नै पर्छ है। अनि त्यसपछि मान भनेको मात्र, अर्को मान भनेको मात्र, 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 तिमी मात्र, अन्ली भनेको,
मात्र। ऊ मात्र, ऊ मात्र।
अन्ली भन्ने टाइपमा। मात्रा भनेको फेरि यस्तो क्वान्टिटी होइन कि अन्ली मात्र भन्ने।
यो मात्र मात्र सीमित।
सीमित हो, मजा हो।
मात्र।
अब हेर्नुहोस् है।
हजार पनि हुन्छ होइन?
हजुर,
10 मान 10,000 पनि हुन्छ होइन?
हजार
मान।
मान।
मान, माजायो, माजायो, छाडेसयो, माजायो। तपाईँ धेरै पढिसक्नु भएको रहेछ हो नि। मान भनेको यस्तै, मान भनेको हजार, हजार भन्नेलाई पनि मान नै हुन्छ। अब हामी त्यो भोलि पढ्दैछौँ हामी त्यो ठ्याक्कै यही मान हो। यो मानलाई चाहिँ नि हजार पनि भनिन्छ। अनि हजार होइन, 10,000 हो। छन्, छन् भनेको पो हजार हो त।
10,000।
मान भनेको 10,000, फेरि म पनि
10,000।
10,000।
तपाईँ रहेछु। मान भनेको 10,000 हो नि। मान भनेको भोलि हेर्छौँ है हामी यसको बारेमा, अहिले दिमाग धेरै नजोखाउँ। हजार चाहिँ नि हो छन् हो, अनि मान भनेको 10,000 हो। अब हेर्नुहोस् है, यहाँनिर राङ र इराङ भन्ने आयो।
राङ र इराङ।
ए राङ।
हो, राङ र इराङ आयो। राङ र इराङको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि के हुने रहेछ?
सँग।
सँग, सँग। अब फेरि फाचिमको कुरा आइहाल्छ, हेर्नुहोस् न। फाचिम छ भने राङ र छैन, अब म सर्टकटमा लेखाउन लागेँ है तपाईँलाई, छैन भने इराङ।
राङ र।
इराङको प्रयोग गरिन्छ, इराङको प्रयोग गरिन्छ।
छ भने हो।
हो, राङ र इराङ आयो भने वाक्यमा तपाईँले के बुझ्नु पर्यो? सँग भन्ने बुझ्नु पर्यो। अनि फाचिम छ भने फाचिम छैन भने राङ, फाचिम छ भने इराङ। होइन, फाचिम छ भने, हो, फाचिम छ भने राङ, छैन भने इराङको प्रयोग गरिन्छ। फर इक्जाम्पल हेर्नुहोस् है, सँग भनेको चाहिँ नि ना, ना भनेको यहाँ फाचिम छ कि छैन? छैन नि त, फाचिम छैन।
छैन म्याम।
छैन छैन।
ओके, त्यही भएर नाराङ छिङ्गु भनेको के भयो भन्नुहोस् त?
नाराङ।
नाराङ छिङ्गु।
म के अरे साथीसँग,
म
म साथीसँग, म र साथीसँग,
म हो, म र साथी, रसँग, म र साथी भने पनि भनेर बुझ्नु भयो नि हुन्छ। साथी र म, साथीसँग म, यसरी।
म साथीसँग, साथी र
तपाईँले यहाँनिर अझ एउटा कुरा थपिदिनु भयो भने तपाईँलाई बुझ्न अजिलो अझ।
र
नाराङ छिङ्गु, म र साथी। कहिले घरिघरि भन्ने पनि हुन्छ, घरिघरि
अहिले र पनि हुने हुन्छ। म र साथी भन्ने नि भयो।
हुन्छ। ओके, हो, यस्तै हो, माथि जस्तै हो। अनि म र साथी, यसरी धेरैवटा अर्थहरू लाग्छ कि हाम्रो यो चाहिँ नि विभक्ति र नामयोगी चाहिँ तपाईँहरूलाई सुरुमा एकदम गाह्रो जस्तो लाग्छ, तर बिस्तारै पछि त्यो सेन्टेन्स हेर्दै तपाईँलाई थाहा हुन्छ, त्यस्तो धेरै आत्तिनु पर्दैन। अनि त्यसपछि अब अर्को हेरौँ, यसको प्रोनाउन्स गर्नुहोस् त।
उयो।
ओके।
उयो।
ओयो।
उयो।
उयो राङ।
ओयो राङ।
यो
पाङ।
पाङ दुध र पाउरोटी।
पाङ पाङ। उयो राङ पाङ।
ओके, हो,
दुधसँग पाउरोटी।
दुध र
पाउरोटी।
पाउरोटी, दुध र पाउरोटी। ओके, दुध र पाउरोटी, यसरी राङ आउँछ। अब फाचिम न, अब यो फाचिम नआएको हेऱ्यौँ, फाचिम आएकोवाला पनि हेरौँ एउटा। फर इक्जाम्पल
उरुराङ, उरुराङ फा।
पाङ।
उरुराङ फाङ। पाङ।
पाङ।
50.
पाङ।
पाङ, त्यो चाहिँ प डबल ब, दुईटा ब आएपछि प हुन्छ नि, पाङ।
अँ।
पाङ भनेको पाउरोटी। कोरियामा चाहिँ यो उयु र पाङ चाहिँ एकदम खाने चलन छ क्या, दुध र पाउरोटी चाहिँ उनीहरूले कहिलेकाहीँ केही कदम खानाहरू खान पाएन या त्यसै हतार हुँदाखेरि कहिलेकाहीँ हुन्छ नि, त्यस्तो टाइमहरूमा दुध र पाउरोटी अनि ब्रेकफास्टको लागि पनि, खाजाहरूको लागि पनि दुध र पाउरोटी एकदमै खाने गर्छ। अब धेरै टाइपको हुन्छ पाङहरू, ब्रेडहरू। अनि हो, एकदमै धेरै खान्छ।
नेपालमा पनि खान्छन्। नेपालमा पनि म्याक्सिमम खान्छ।
हो, नेपालमा नि खान्छ, त्यही भएर दुध र उयुराङ पाङ
इराङ।
पाउरोटी।
धेरै खान्छ। अब हेर्नुहोस् है, छेगिराङ छेक भनेको
छेक।
युराङ।
किताब।
छेक।
अब यहाँ चाहिँ इराङ किन आयो भन्नुहोस् त?
छे।
फाचिम लाग्यो नि।
साँच्चीमा आयो।
पश्चिममा आएर।
फाचिम।
ओके, माजायो खङ छेक।
छेक इराङ।
हेर्नुहोस् है, छेक भनेको किताब अनि
खङ। खङ छेक।
छेन।
खोङछेक भनेको चाहिँ नोटबुक क्या। तपाईँले त्यो अहिले हात जे तपाईँले जुन नोटमा लेख्दै
नोटबुक।
ठिकबाट।
हुनुहुन्छ नि अहिले मैले, हो, त्यो त खोङचेक भनेको नोटबुक।
अँ।
त्यही भएर छेगिराङ खोङचेक अनि किताब र नोटबुक, किताब र नोटबुक।
नेपालीमै लेख्नु भयो भने हुन्छ, नोटबुक, किताब र नोटबुक यसरी हुन्छ। ल यो भयो। अब अर्को हामी नम्बर दिए पनि हुन्छ नदिए पनि हुन्छ, तर अर्को हजुर
होइन, छेङ्गु हो म्याम।
छेकिराङ।
छेगी, छेक भनेको किताब, यी चाहिँ छेगी र खोङचेक, छेगी र खोङचेक किताब र नोटबुक अर्थात् किताब र कापी भन्दा पनि, अब कापी भन्दा पनि नोटबुक नै भन्दा राम्रो, आफूले नोट गरिराखेको नोटबुक।
चेक इरान। चेक इरान।
अब वा, एउटा वा र अर्को गुवा, वा र गुवा, हेर्नुहोस् है, वा र गुवा, जसको अर्थ पनि के हुन्छ, र सँग नै हुन्छ। वा र गुवा रसँगै हुन्छ। हेर्नु न कति धेरै छ, तर हामीले सिद्धाउँछ है आज हामीले यो नै विभक्ति नामयोगीहरू आज सिद्धाउँछ, धेरै छैन। अब हाम्रो कति टाइम पनि धेरै त छैन, आज लगभग सक्ने हिसाबले चाहिँ नि सोचेको। हेर्नुहोस् है, वा र गुवा भनेको रसँग, यसको अर्थ के हुन्छ, रसँग हुन्छ। अनि फाछिम, फाछिम भए के हुन्छ, फाछिम छ भने, फाछिम छ भने वा, र छैन भने, छैन भने वा, छैन भने ग्वा,
गुवा।
छैन भने ग्वा, जसको अर्थ चाहिँ ग्वाको प्रयोग गरिन्छ, जसको अर्थ के हुन्छ भनेको रसँग भन्ने हुन्छ।
पश्चिम छ भने
प्रयोग गरिन्छ।
अब हेर्नुहोस् है इक्जाम्पल, अब हेर्नुहोस् है फर इक्जाम्पल फानाना फा ना ना, फानाना भनेको कसलाई थाहा छ?
केरा।
केरा, बनाना।
केरा।
बनाना, ओके बनाना, फानाना सागवा, सागवा भनेको एप्पल।
वा।
एप्पल।
फानाना वा सागवा भनेको केरा र
र स्याउ।
स्याउ, या स्याउ, केरा र स्याउ यसरी।
स्याउ।
अनि माने अम्मा, अम्मा भनेको आमा, अमनी पनि भन्छ। अमनी भनेको चाहिँ नि आमा, रेस्पेक्ट, अलिक रेस्पेक्ट वेले। अम्मा भनेको चाहिँ मम्मी भन्ने जस्तै, मम्मी भन्ने जस्तै अम्मा वा, अम्मा वा आप्पा, आप्पा भनेको ड्याडी, बाबा, आमा र बाबा। र भन्दाखेरि हेर्नुहोस् त यसरी आयो। अब फाछिमवाला हेरौँ न त, यो फाछिम नभएकोवाला भयो। अब फाछिम नेपाल छ कि छैन?
अमा।
आमा र बाबा, आमा र बाबा लेख्नुहोस् न यहाँ फेरि र पनि।
नेपाल पश्चिम छ। आमा र बाबा भइसक्यो भने।
आमा र बाबा लेख्नुहोस् है, मैले त आमा र त छुट्याएछु नि त नि। नेपाल, नेपाल, अब यहाँ वा कि गुवा लाग्छ भन्नुहोस् त?
गुवा लाग्छ।
गोवा।
गुवा।
वाउ, कति जान्ने हुनुभएछ यो नेपाल वा
सँग।
नेपाल वा इल्बोन भनेको जापान भनेको नेपाल, नेपाल
जापान।
नेपाल
र
जापान।
नेपाल र जापान, नेपाल र जापानी फाछीमा आएपछि चाहिँ क्वा लाग्यो, यसरी हुन्छ। यो भनेको वा र क्वा एकदम धेरै आउँछ, हेर्नु एकदम धेरै युजमा आउँछ है वा र क्वा त हरेक चाहिँ नै सेन्टेन्समा आउने कुरा हो। अनि अर्को पनि हेर्नु,
नेपाल वा
नेपाल क्वा, नेपाल क्वा, नेपाल क्वा इल्बोन,
नेपाल गोवा। इलबोन।
इन
इल्बोन,
इलबोन। इलबोन जापान।
इल्बोन।
इल्बोन, इल बलाई माथि बो, ओ इल्बोन होइन, इलबोल होइन कि इल्बोन, यहाँ त हेर्नु न इलबोल होइन इल्बोन, अहिले चाहिँ इल्बोन भयो, हेर्नुहोस् त।
इनबोल।
न न। न।
न इल्बोन,
इनबोल।
इल्बोन होइन,
इनबोल।
बोन।
इल्बोन।
इल्बोन।
यस्तो
इल इल्बोन।
बोन। इल्बोन। इल्बोन। इल्बोन भनेको जापान, नेपालको जापान। अब यो भयो। अनि अझ हामी अलिकति अझ अर्को पनि हेरौँ। आज सिद्धाउँछ है हामीले, अनि त्यसपछि भोलिदेखि अर्कै हामी टपिक पढ्ने हो। यो चाहिँ नि सिद्धियो भनेर ढुक्क नबस्नुहोस्, फेरि तपाईँहरूले सकेसम्म टाइम दिनुहोस्, ट्राई प्र्याक्टिस गर्नुहोस्। अब अर्को भनेको यो के लेखेँ भन्नुहोस् त फेरि तपाईँहरूले मेरो।
हागो।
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 हागो, हागो भनेको के हो भन्दा यो पनि एकदम धेरै युज हुने होइन, रसँग कति धेरै पढिसक्यो हेर्नु न हामीले है। हागो भनेको रसँग, र रसँग भन्ने अर्थ आउँछ हागो भनेको। यो त जस्तो फर इक्जाम्पल अघि जस्तै हो, जस्तो छ हागो, छ हागो, छ भनेको म हो।
मसँग। मसँग।
मसँग।
छ हागो छिङ्गु, छ हागो छिङ्गु भन्यो भने
हागो।
हागो।
र साथी, अघि जस्तै हो। म र साथी यस्तै हो, अघि जस्तै माथि जस्तै हो, हेर्नु त सजिलो छ। अब अर्को पनि एकदमै युज भइराख्ने वर्ड चाहिँ नि यो छ, हेर्नुहोस् न, यो ना र इना, यो पनि आइरहेको छ है, युजमा आइरहेको छ। यसको अर्थ हुन्छ वा अथवा, वा र अथवा, वा र अथवा, जसको अर्थ हुन्छ ना इना आयो भने कुनै पनि सेन्टेन्सहरूमा शब्दहरूमा ना अथवा इना आयो भने तपाईँले वा अथवा भनेको रहेछ भनेर बुझ्नुहोस्।
हागो।
अनि हेर्नुहोस् त फर इक्जाम्पल के भयो?
कफिना।
कफिना।
छा भनेको चिया पनि हो नि। छा भनेको अघि मैले गाडी भनेको थिएँ नि, गाडी पनि हो।
छ।
गाडी पनि हुन्छ, चिया पनि हुन्छ म्याम।
कफी ना छा भनेको के भयो भन्नुहोस् त?
कफी र चिया।
चिया।
कफी अथवा,
कफी अथवा चिया।
अथवा चिया। अब यो चाहिँ नि यहाँ चाहिँ नि यो चाहिँ रसँग भन्ने भन्दा अलिक फरक नै हो यहाँ चाहिँ। अब हेर्नुहोस् है, म कफी अथवा चिया खान्छु भन्यो भने उसले एउटा कफी भए पनि खान्छ, कफी नभए चिया भए पनि खान्छ भन्ने हो।
दुईटामा एउटा। दुईटामा एउटा भए हुन्छ भन्ने कुरा भयो।
हो हो, दुईटा माथ्लो चाहिँ माथ्लो जस्तो सँग र र भन्ने भन्दा डिफ्रेन्स है यो चाहिँ। कफी अथवा कफी ना छा मासियो भन्यो भने कफी भए पनि चिया भए पनि पिउँछु, जे भए पनि दुईटामा एउटा जे भए पनि पिउँछु भन्न खोजेको हो। अनि त्यसपछि फेरि माथि जस्तो अर्थ लाउनु हुँदैन यहाँ चाहिँ। अनि त्यसपछि अर्को इक्जाम्पल यङ वा न यङ हा, यङ वा,
यङहारुल। यङहा।
याङवा।
यङ वा, यङ वा, यङ वा भनेको फिल्म है, फिल्म।
याङवा। याङवा।
यङ वा ना, यङ वा ना द दुरामा, दुरामा भनेको के होला?
दुरामा।
नाटक।
न्याङहाना।
यङ
नाटक।
न्याङहाना उहाँको वा कि ह्या आ।
उम्, यङ वा, वा हलाई ओ आयो, हलाई ओ, ओ आयो, आ आयो, ओ र आले वा, वा, ओ र आले वा हुन्छ
हजुर।
याङ याङवा याङवाना।
कि। यङ, यङ वा, यङ,
यङ।
याङवाना।
यङ वा ना दुरामा, यङ वा भनेको फिल्म, यङ,
याङवाना।
फिल्म हो अनि नाटक हो के हो?
यङ वा भनेको त फिल्म हो। यङ वा ना
दुरामा।
दुरामा, यङवा ना दुरामा भनेको, यङवा भनेको फिल्म।
दुरामा भनेको फिल्म हल।
होइन, नाटक हो। फिल्म
नाटक, ड्रामा।
त्यही त नाटक।
वा नाटक, फिल्म वा नाटक, फिल्म वा नाटक।
ड्रामा।
यङवा ना दुरामा भनेको फिल्म वा नाटक। यसरी कि फिल्म कि फिल्म कि के त
नाटक हेर्ने भन्नु।
ड्रामा हो।
नाटक हेर्ने।
ओके हो, यसरी ना र इना आयो भने यसरी चाहिँ नि बुझ्नुपर्छ। अब फाचिम आएको एउटा हेरौँ। फाचिम आएकोवाला यो के हो भन्दाखेरि यहाँनिर के लाग्छ भन्नुहोस् त?
फाप।
फाचिम।
मैले यहाँ फाचिमको कुरा, फाचिम यहाँ एउटा कुरा लेख्नुहोस्, फाचिमको कुरा यहाँ ना र इना आएपछि अथवा हुन्छ, यस्तो लेख्नुहोस् ल। फाचिम सर्टकटमा लेख्नु खोजेको भएन, झन् कन्फ्युज हुने भयो। फाचिम भएमा इना, फाचिम भएमा इना अनि कमा दिनु, अनि फाचिम नभएमा ना, ना मात्र, ना। ल यति मात्रै लेख्नु।
पश्चिम भएमा चाहिँ होइन,
हो, फाचिम भएमा इना। यहाँ मासतिर हेर्नुहोस् त, फाचिम नभएकोमा हामीले यङवा ना कफी ना फाचिम छैन नि, यहाँनिर फाचिम नभएकोमा हामीले सबैमा ना लगायौँ। अब चाहिँ हामीले फाचिम भएकोवाला हेर्न आँट्यौँ।
फाचिम भएमा चाहिँ नि, फाचिम भएमा चाहिँ नि इना हो म्याम।
हो, फाचिम भएमा इना, फाचिम नभएमा ना।
नभएमा चाहिँ ना।
हो, यहाँ इक्जाम्पलमा हेरेर पनि हामीलाई थाहा हुन्छ।
फाचिम।
हेर्नुहोस् ल, यङवामा पनि फाचिम छैन, कफीमा पनि फाचिम छैन, फाचिम नभएकोमा ना लाग्यो। अब फाप भनेको भात हो, फाप भनेको चाहिँ भात हो। फाचिम आयो, फाचिम आएपछि त्यही भएपछि के भयो?
हजुर।
इना। फाप इना।
फाप इना, खान्सिक भनेको खाजा हो। इना, फाप इना भनेको खाना, खाना अथवा खाजा, खाजा।
खान्छी।
फाप इना।
फाबिना
फाप इना।
खान्सिक,
फाबिना।
खान्छी।
खान्सिक भनेको खाजा, फाबिना खान्सिक भनेको खाना, भात अथवा खाजा, खाना वा खाजा। यसरी फाचिम आयो भने इना आउँछ, नआएमा ना आउँछ है।
खान्छी।
यसरी
खान्छी।
ल हेर्नु न, आज हामीले कति मिनट गइसक्यो, तर पनि थोरै छ, सिद्धाइहालौँ, एकदम थोरै छ अब। अनि यति भयो भने अर्को हेरौँ।
फाबिना इन्साक म्याम।
फाबिना, फा, यो ब चाहिँ माथि ईसँग गएर फाबिना हुन्छ है।
हजुर हजुर।
फाबिना खाना अथवा खाजा।
अँ
यो फेरि पनि एकचोटि सर्टकटमा ना र इनाको अर्थ चाहिँ वा अथवा भन्ने हुन्छ, दुईटामा एउटा भन्नु खोजेको क्या, जुनै भए पनि दुईटामा एउटा भन्नु खोजेको।
खान्छे खान्छे।
अनि कफी ना चिया, कफी भए पनि चिया भए पनि, यङवा वा यङवा ना ड्रामा फिल्म भए पनि, चाहिँ नि नाटक, खाबिना खान्छी खाना अथवा खाजा।
नाटक भए पनि।
अब यसरी अब अर्को हेरौँ, फोदा। फोदा भनेको भन्दा, यसको मिनिङ मात्रै रट्नु भयो भने पुग्छ। यसको हाम्रो फाचिम साचिम केही रुल्स छैन। यो चाहिँ तपाईँले मिनिङ लेख्दा फोदा भनेको भन्दा। अनि त्यसपछि यो चाहिँ तपाईँले रट्नु भयो हुन्छ।
फोदा।
अनि मादा, मादा भनेको हरेक, प्रत्येक, हरेक अथवा प्रत्येक। मादा भनेको चाहिँ अर्थ के हुन्छ? हरेक अथवा प्रत्येक भन्ने हुन्छ।
फोदा भनेको जानु पनि हो होइन म्याम?
फोदा भनेको त हेर्नु जानु होइन, हेर्नु चाहिँ हो।
हेर्नु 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 हो।
हेर्नु हो, हो।
हो, सरी।
अनि त्यसपछि भप पनि हो फोदा, तर यहाँ हामीले चाहिँ यहाँ चाहिँ इग फोदा खुग भन्नाले यो चाहिँ नि अहिले हामी यो भपको रूप भप पनि हुन्छ फोदा, ठ्याक्कै यही फोदा हो, हेर्नु भन्ने पनि अर्थ लाग्छ, ठ्याक्कै यही फोदा हो।
हजुर।
तर हामी चाहिँ भप बारे होइन कि अहिले नाम र विभक्तिको बारे पढिरहेको छौँ, त्यही भएर यसको अर्थ भन्दा भनेर बुझौँ।
पोदा।
हामीले फेरि पछि चाहिँ भप पढ्दा चाहिँ यो फोदा भनेको हेर्नु पनि हुन्छ। अनि मादा भनेको प्रत्येक भयो। अब यसरी यो नाम र विभक्तिहरू है लगभग सिद्धियो।
हुन्छ।
चुम, चुम भनेको लगभग या जति, लगभग या जति, यति जति उति जति, लगभग दुईटा, लगभग 10वटा, लगभग 100 जना, यसरी भन्दाखेरि चुम लगभगको अर्थ। यो तपाईँले वर्ड मिनिङ मात्रै आउनु गर्नुभयो भने भइहाल्छ यति भए। अनि त्यसपछि अर्को हेरौँ थोरै। थेरो, थेरो भनेको थेरो, देरो होइन कि थेरो, थेरो,
थेरो।
थेरो भनेको अनुसार, अकर्डिङ टु भने जस्तै अनुसार, उसको अनुसार, फल्नाको अनुसार, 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 अनुसार। अनि अरू लास्ट वान एउटा मात्रै बाँकी छ, सरम। आज चाहिँ तपाईँहरूले साह्रै धेरै चाहिँ नि आज अलिक धेरै पनि पढ्यौँ। अब यो कुराहरू तपाईँले घरमा आफैले प्र्याक्टिस गर्नु भएन भने, हेर्नु भएन भने चाहिँ साह्रो सबै बिर्सिनुहुन्छ है तपाईँहरूले।
छरम।
यो चाहिँ एकदम फेरि इम्पोर्टेन्ट
छरम।
छरम।
पढिरहेछौँ हामीले चाहिँ। के हो भन्नुहोस् त?
छरम।
छरम।
सरम भनेको जस्तै, सरम भनेको जस्तै, फल्ना जस्तै फल्ना, यस्तो म जस्तै ऊ, हरेक कुराहरूमा यस्तो छरम भनेर लाग्छ।
छरम।
छरम भनेको जस्तै। ल यति चाहिँ मिनिङ मात्रै पढ्नु भयो भने पुग्छ कि तपाईँलाई। यो फाचिम साचिम नआई सिधै लाग्ने भए त तपाईँलाई मिनिङ मात्रै पढ्दा याद भइहाल्छ। फाचिम लाग्ने हो भने चाहिँ अब दुईटा हेर्नुपर्ने भएर अलिक टाइम लाग्ने। ल आज हामीले यति गरौँ। हेर्नु, यो तपाईँहरूले एकदमै धेरै चाहिँ नै प्र्याक्टिस गर्नुहोस् है। यो हामीलाई लाइन बाई लाइन आउँछ। अब किताब हामीले बिस्तारै पढ्न थाल्छौँ अनि हामीले अब वाक्यहरू बनाउन सिक्छौँ। अनि त्यहाँनिर हरेकतिर हरेकचोटि जहाँ पनि चाहिँ नि युज हुने शब्दहरू हो यो। यिनीहरू एकदम तपाईँले ख्याल गर्नुपर्छ है।